आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सरकार परिवर्तन सँगसँगै शिक्षा क्षेत्रमा आमूल परिवर्तनका बहसहरू पनि उठ्ने गर्छन् र त्यति नै ती सेलाउने पनि गर्छन्। पछिल्लो समयमा भएको जेनजी प्रदर्शन र भदौ 24 को विध्वंसपछि पनि जेनजी पुस्ताका मागहरूका विषयमा सरकार टड्का रूपमा लागेको बताइरहेको छ। विशेष गरिकन शिक्षा मन्त्रालय अन्तर्गत र शिक्षा मन्त्रीले जेनजी पुस्तालाई दिने गरेका अभिव्यक्तिहरू पनि चर्चा र भाइरल कन्टेन्टका रूपमा आउने गरेका छन्। जेनजीहरूले सीटीईभीटीको सुधार, सीटीईभीटीबाट प्राप्त हुने प्रमाणपत्र लगायतका विषयहरूमा शिक्षा मन्त्रीलाई ज्ञापनपत्र बुझाउने गरेका दृश्यहरू हामीले देखेका छौँ र शिक्षा मन्त्रीको अभिव्यक्ति पनि त्यसै अनुसारको आउने गरेका छन्। आज हामी सीटीईभीटीको पछिल्लो अवस्था के छ, चुनौती के छन्, राजनीतिक परिवर्तन या तालुकदार मन्त्रालयको नेतृत्वमा परिवर्तन आउँदै गर्दा सीटीईभीटीले कस्तो किसिमको समस्या या सहजता के प्राप्त गर्छ लगायतका विषयसँग सम्बन्धित रहेर यो विषयमा कुराकानी गर्ने प्रयासमा हामी रहनेछौँ। हामीसँग हुनुहुन्छ सीटीईभीटीका सदस्य सचिव महेश भट्टराई। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। महेश सरलाई स्वागत छ।
हस्, नमस्कार। हस्,
सुरुमा त पछिल्लो प्रसङ्गबाटै जाउँ। केही दिन अगाडि शिक्षा मन्त्री महावीर पुनलाई जेनजी युवाहरूले भेटेर सीटीईभीटीबाट दिइने सर्टिफिकेट या शिक्षा या भोकेसनल ट्रेनिङका विषयमा उहाँहरूले केही माग राख्नुभयो। उहाँको ती जेनजी पुस्ताका युवाहरूको मागलाई उहाँले सहज रूपमा सजिलै नकार्नु पनि भएन, तर अलि डाइभर्ट गरिदिए जस्तो देखिएको थियो। अहिलेको शिक्षा मन्त्रीसँग तपाईँहरू जो सीटीईभीटीको नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूलाई काम गर्न कतिको सहज या असहज या आउने गुनासाहरू चिर्न कतिको पर्याप्तता छ?
सबभन्दा पहिलो कुरो त हामीले नियमित प्रशासनिक काम कारबाही गर्छौँ र नीतिगत कुराहरू मन्त्रालयबाट निर्णय भएर हुने गर्छ। त्यस कारण चाहिँ शिक्षा मन्त्री प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदको अध्यक्ष हुने ऐनको व्यवस्था अनुसार हामीले काम गरिरहेका छौँ र शिक्षा मन्त्रीसँग काम गर्न निकै सहज पनि छ। कतिपय मामिलामा माननीय मन्त्रीज्यूले आफै अघि सरेर के अरे समस्या समाधानमा आफै पहल कदमी लिइरहनु भएको छ। अर्कोतिर जहाँसम्म यहाँले भन्नुभयो मन्त्रीज्यूले के कुरा गर्नु भन्ने, म संयोगले त्यो हेर्ने अवसर चाहिँ मैले प्राप्त गर्न सकिनँ, अब त्यो समयको व्यवस्थापन गर्न नसकेर होला पनि। अर्को कुरा चाहिँ के भने नेपाल सरकारले राष्ट्रिय व्यावसायिक योग्यता प्रारूप भनेर 2077 मा लागू गरिसकेको छ। राष्ट्रिय व्यावसायिक योग्यता प्रारूप भनेको चाहिँ के हो भन्दाखेरि जुनसुकै देशमा तिनवटा किसिमका शिक्षा हुन्छन्। एउटा साधारण शिक्षा अथवा माध्यमिक शिक्षा, अर्को व्यावसायिक शिक्षा र अर्को उच्च शिक्षा। यो साधारण शिक्षा, व्यावसायिक शिक्षा र उच्च शिक्षालाई एकीकरण गर्नको लागि राष्ट्रिय व्यावसायिक योग्यता प्रारूप भनेर सरकारले लागू गरिसकेको छ। त्यसलाई आवश्यक पूर्वाधारहरू बनाउन तयार छ। दोस्रो कुरा के भन्दाखेरि साधारण शिक्षामा शिक्षाको दृष्टिकोणले अघि बढिन्छ, व्यावसायिक शिक्षामा चाहिँ रोजगारको दृष्टिकोणले अगाडि बढिन्छ। त्यस कारण चाहिँ साधारण शिक्षामा पाठ्यक्रम भन्ने हुन्छ, कति उसले कति अङ्क ल्यायो भन्ने त्यताबाट हेरिन्छ भने व्यावसायिक शिक्षामा उसको दक्षता, उसले काम गर्न सक्छ कि सक्दैन, यसमा यति प्रतिशत उति प्रतिशत भन्ने हुँदैन। त्यस कारण त्यताबाट सुरु गरिन्छ। र अर्को कुरा के भन्दाखेरि त्यसो अनि अर्को कुरा के भने राष्ट्रिय व्यावसायिकता प्रारूपको उद्देश्य चाहिँ के हो भन्दाखेरि साधारण शिक्षा व्यावसायिक शिक्षालाई सबैलाई एकीकरण गर्ने। एकीकरण गरिसकेपछि त्यसमा चाहिँ राष्ट्रिय व्यावसायिकता प्रारूपले के भनेको छ भने तदेखि त 8सम्म वर्गीकरण गरेको छ। त 8 भनेको पिएचडी सरह हो। अनि त्यस कारण चाहिँ के भन्दाखेरि त्यो व्यावसायिक शिक्षा पढेको मान्छे पनि माथिल्लो तहमा जान सक्छ भनेर सरकारले पनि स्वीकारिसकेको हुनाले त्यसमा थप चर्चा गर्नु आवश्यक परेन। अब जहाँसम्म कुरा के छ भने सबै विद्यार्थीहरूले अभिभावकहरूले चाहिँ के भने सबैलाई डाक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने एउटा माहौल छ। त्यो माहौल चाहिँ के भने म पनि पेसाले इन्जिनियर हो। अहिले म त्यति बेला मैले चाहिँ कुरा बुझेको भएदेखि र मेरो आर्थिक अवस्था सबल भएको भएदेखि मैले इन्जिनियर पढ्दिनँ थिएँ, किनभने त्यो म्याथमेटिक्स र फिजिक्सको कडा विषय पढ्नभन्दा सुब्बाको खरदारकै जागिर खाएर अथवा प्लम्बर भएर कार्पेन्टर भएर मलाई चाहिने आम्दानी प्रशस्त पुग्ने थियो भने म त्यहाँ पढ्दिनँ थिएँ। तर सर्व विश्वव्यापी यो क्वालिफिकेसनको मान्यताले र अन्य अन्य प्रचलनको मान्यताले पनि सबै एजुकेसनलाई के अरे मान्यता दिने, रिकग्नाइज गर्ने, अरूसँग रिफरेन्स गर्ने चलन भएको हुनाले त्यस कारण चाहिँ सिटिइभिटीबाट पढेका मान्छेहरूले सबभन्दा पहिला रोजगारको लागि तयार हुनुपर्छ। रोजगारलाई तयार हुँदा हुँदै पनि उसले पढ्न चाह्यो भने माथि उसलाई जाने अवसर प्राप्त हुन्छ र युनिभर्सिटीमा जान चाह्यो भने युनिभर्सिटीमा पढ्नको लागि आवश्यक पर्ने कोर्सहरू हामीले पर्मेबिलिटी भन्ने गर्छौँ। ब्रिज कोर्स अथवा के का माध्यमबाट थप पढ्ने कुरा उसको कुरा हो भने त्यो थप कोर्स पुरा गर्ने जिम्मेवारी विश्वविद्यालयको विषय हो। र मैले एउटा चाहिँ यसमा छुट्याउनै नहुने कुरा के छ भन्दाखेरि ईश्वरले कुनै पनि प्राणीलाई अन्याय गरे हुँदैन, सबैलाई समान अवसर दिए हुन्छ। त्यस कारण मैले दुईवटा विद्वानको कुरा चाहिँ भन्न चाहन्छु। एउटा होवार्ड गार्डनर जस्तो लाग्छ, अर्को त्यहाँ के भनेको छ भने मान्छेको पोटेन्सियल 9वटा हुन्छ होइन, त्यसै गरी मान्छेको व्यक्तित्व चाहिँ 16वटा हुन्छ भन्ने छ। त्यस कारण त्यही पोटेन्सियल र व्यक्तित्व छुट्याउने विधिलाई हामीले चाहिँ वृत्ति परामर्श अथवा वृत्ति निर्देशिका भन्छौँ। त्यसै अनुसार जसको जेमा चाहिँ पोटेन्सियल छ त्यसको त्यसैमा पढ्न गयो भने त्यसले त्यहाँ भोलि काम पाउन पनि सक्छ, त्यसले राम्रो गर्न सक्छ।
त्यसले राम्रो गर्ने भयो,
त्यस कारण चाहिँ आज मैले एउटा बिहान एउटा समाचार हेरेको थिएँ। त्यस कारण के छ भन्दाखेरि एउटा मान्छेले काम पाएको छैन किनभने बजारमा काम छैन होइन। अर्को के भने बजारले मान्छे पाएको छैन किनभने काम जानेको मान्छे छैन।
पाएको छैन।
अर्को के छ भन्दाखेरि जो बजारमा काम छ त्यसले त्यसको कामै छैन, किनभने जो जागिरमा छ त्यसले चाहिँ त्यो प्रविधि अघि बढिसक्यो, अहिलेको प्रविधिमा अभ्यस्त छैन भनेर चाहिँ त्यसले कामै गर्न सक्दैन भन्ने मैले सुनेको थिएँ। त्यस कारण चाहिँ सिटिइभिटी जस्ता संस्थाको काम चाहिँ आधारभूत तहदेखि माध्यममा उच्च तहसम्म लैजाने कुरा हो। अहिले आइरहेको तिनवटा विशेष गरी मैले दोहोर्नै पर्ने हुन्छ। अहिले आइरहेको के भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स अनि डिजिटल डिस्रप्सन र ग्रिन ट्रान्जिसन भन्ने तिनवटा टर्मिनोलोजी आइरहेको छ। त्यो टर्मिनोलोजी हेर्दाखेरि व्यावसायिक शिक्षा पनि उच्च तहसम्म जान सक्ने विषय हो। जो उच्च तहसम्म जान सक्छ त्यसलाई जाने बाटो प्रशस्त गरिदिनुपर्छ। एनबिक्यूएफले पनि खोलेको छ। जो जान सक्दैन, जति सिकेको छ त्यतिले बजारमा उसको रोजगारीले उसको जीवनयापन हुन सक्ने गरी आम्दानी हुनुपर्छ भन्ने सर्वव्यापी सिद्धान्त हो। मैले यसै गरी चाहिँ बुझ्नुपर्छ भन्छु।
यति कुरा भनिरहँदाखेरि जुन तपाईँले व्याख्या गर्नुभयो नि सिटिइभिटी, ती तपाईँले गरेका व्याख्याहरूमा क्याटेगोरिकली हेऱ्यो भने चाहिँ हामी कहाँ छौँ?
यो पनि बडो सान्दर्भिक प्रश्न सोध्नुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। हामी के चक्रमा पऱ्यौँ भन्दाखेरि व्यावसायिक शिक्षा विद्यालय शिक्षा मात्रै हो। यो चाहिँ स्कुलको तर्फबाट चाहिँ यसलाई सञ्चालन गर्नुपर्छ। रोजगारीको तर्फबाट के अरे सिकिसकेपछि रोजगारी पाइहालिन्छ, रोजगारी पाएपछि त्यसले व्यवसाय प्रबन्धन गर्न सक्छ अथवा रोजगार रहिरहन सक्छ भन्नेबाट हामीले सुरु गऱ्यौँ। त्यस कारण हामीले यसलाई पाठ्यक्रमबाट सुरु गऱ्यौँ होइन। यसमा पाठ्यक्रमबाट सुरु नगरेर हामीले यसलाई चाहिँ व्यवसायबाट सुरु गर्नुपर्छ। व्यवसायलाई आवश्यक पर्ने रोजगारी त्यो व्यवसायले सिर्जना गर्छ भने त्यो रोजगारीलाई आवश्यक पर्ने सिप चाहिँ त्यही व्यवसायले प्रदान गर्छ भन्नेबाट हामीले सिक्नु सुरु गर्नुपर्ने हो। यो यसको मान्यता हो। त्यस कारण चाहिँ के भन्दाखेरि हामीले चाहिँ बजारले के गर्न सक्छ त्यताबाट हेर्न अझै पनि हामी प्रयास गर्दैछौँ। त्यस कारण शिक्षाको क्षेत्रबाट हेरेको हुनाले र व्यवसाय प्रबन्धको क्षेत्रबाट नहेरिसकेको हुनाले व्यवसाय प्रबन्धनको क्षेत्रबाट हेर्ने भनेको के भन्दाखेरि यसलाई उद्योग व्यवसाय मार्फत उद्योग व्यवसायमै काम गर्दै सिक्दै उसलाई के अरे दक्ष बनाउँदै प्रमाणपत्र दिने प्रचलन भयो, यसको मान्यता भएको हुनाले हामी त्यतापट्टि जाने प्रयासमा छौँ। त्यस कारण चाहिँ कतिसम्म पुगेका छौँ त्यो विवेचनाको छुट्टै विषय हो।
अब यसो भनिरहँदाखेरि व्यावसायिकता अभिवृद्धिमा काम गर्नुपर्ने, इम्प्लोइमेन्ट ओरिएन्टेड खालको शिक्षा प्रणाली चाहिँ सिटिइभिटीले दिनुपर्ने भन्ने कुराहरू आइरहँदाखेरि कतै तपाईँहरू पनि यो जुन विद्यालय विश्वविद्यालयहरूले शिक्षा दिइरहेको छ त्यतै त्यतै त कतै रुमल्लिएको स्थिति होइन। हामी आफूलाई अलिकति छुट्टा छुट्टै रूपमा व्याख्या नगर्न सकिरहेको, आफ्नो परिभाषित कामलाई हामीले कतै राम्ररी काम गर्न सकेका छैनौँ कि भन्ने आरोप तपाईँहरू लागिरहन्छ। यसमा के हो तपाईँहरूको भनाइ?
यसलाई चाहिँ यो आरोपलाई अस्वीकारै गर्नुपर्छ भन्ने म ठान्दिनँ। हामीले सबभन्दा पहिला स्कुलबाट व्यवसाय शिक्षा सोच्यौँ। स्कुलबाट व्यवसाय शिक्षा सोच्नु हुँदैन, व्यवसाय प्रवर्धनबाट सोच्नुपर्छ। र यो व्यवसायिक शिक्षा पढ्ने ठाउँ स्कुल होइन, व्यावसायिक शिक्षा पढ्ने ठाउँ काम गर्ने ठाउँ नै हो। त्यस कारण त्यहाँ हामीले चाहिँ कम्तीमा यो आधारभूत रूपमा अवधारणाको रूपमा त हामीले स्वीकारिसक्यौँ।
मैले अलिकति यहाँनिर तपाईँलाई रोकेँ कि जो त्यहाँ जान्छन् विद्यार्थीहरू र जसले त्यहाँ पठाउँछ अभिभावकहरू र जसले त्यहाँ पढाउँछ उनीहरूको सामान्य कन्सेप्चुअल फ्रेमवर्कमै अलिकति दुविधा हो कि के?
यसलाई पनि म अस्वीकार गर्न मान्दिनँ म। हाम्रो के भयो भने विश्वविद्यालयले अथवा जुन शैक्षिक निकायहरूले जुन पढाएर पठाउँछन् उहाँहरूले जाँच लिएर जसरी पढाएर पठाउनुहुन्छ उहाँहरूले एउटा कग्निटिभ भन्छ, त्यो संज्ञानात्मक ज्ञानमा चाहिँ उहाँहरूले दक्ष बनाएर पठाउनुहुन्छ। उहाँहरूको यो बिहेभियरल भन्छ, स्किलमा उहाँहरूको कति दक्षता छ छैन म त्यसमा प्रवेश गर्न चाहन्न। त्यस कारण हामी कहाँ पढाउने टिचरहरूलाई उद्योग व्यवसायको अनुभव र त्यो त्यहाँ चाहिँ आवश्यक पर्ने दक्षता उनीहरूले थाहा पाएको पनि हुनुपर्छ र उद्योग व्यवसायभित्र आवश्यक पर्ने समन्वय तथा अन्य के अरे के भन्छ समन्वय र त्यहाँको वातावरण बुझ्न सक्ने हाम्रा टिचरहरू हुनुपर्छ। त्यसकारण चाहिँ हामी सोच्न त सोचेका छौँ, हामीले इन कम्पनी ट्रेनर पनि भन्छौँ र अहिले एउटा नयाँ कन्सेप्ट आएको छ, व्यवहारिक विज्ञान विश्वविद्यालय भन्छ, एप्लाइड साइन्स युनिभर्सिटी भन्छ। हाम्रा युनिभर्सिटीहरू साइन्स युनिभर्सिटी हुन्, टेक्नोलोजी युनिभर्सिटी हुन्, एप्लाइड हुन् कि होइनन् त्यो विवेचनाको विषय हो। त्यस कारण त्यतापट्टि सीटिईभीटी जानलाई पहल चाहिँ गरिरहेछ र अहिले हामी ऐन निर्माणको चरणमा छौँ। त्यसमा चाहिँ यस्ता कुराहरू उल्लेख त गरिसकेका छ, तैपनि ऐन चाहिँ कार्यान्वयन के अरे स्वीकृत भएर नआइसकेको अवस्थामा मैले फेरि पनि भने अब धारणागत रूपमा हामी स्पष्ट छौँ, तर त्यसलाई कार्यान्वयन गर्नको लागि हामी कहाँ अस्थिरताको कारणले ढिलो भएको चाहिँ हो जस्तो मलाई लाग्छ।
अब तपाईँ आफ्नै पनि अनुभव हेरियो भने करिब करिब 27 वर्षको तपाईँको सीटिईभीटी क्षेत्रमा काम गरेको अनुभव छ। यो लामो यात्रापछि तपाईँ एउटा निचोडमा पुग्नुपर्छ कि हामी अल्झिरहेका कहानीहरू छौँ कि हामी अघि तपाईँले भने जस्तै ऐन कानुन र नीतिहरूबाटै हामी पिल्सिरहेका हौँ कि हाम्रो आफ्नो कन्सेप्ट हामी क्लियर नहुन सकेका हुनाले हामी कुहिरोको काग भएका हौँ?
यो पनि महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँले सोध्नुभयो। हामी दुईटा कारणले हामी अल्झिरहेका छौँ। एउटा सामाजिक सांस्कृतिक कारण, त्यो के भन्दाखेरि श्रम गर्ने जुन चाहिँ पेसाहरू छ त्यो दोस्रो दर्जाको, तेस्रो दर्जाको, तल्लो दर्जाको काम हो भन्ने हाम्रो एउटा सामाजिक सांस्कृतिक मनोविज्ञान छ।
देशभित्रको हकमा फेरि
त्यो सबै क्षेत्रमा चाहिँ एउटा चाहिँ त्यो होइन,
नै देश बाहिर जाँदाखेरि त त्यही जनशक्तिले त्यही अभिभावकले त्यही कुरालाई स्वीकारिरहेको छ नि त फेरि।
मैले देशभित्रको मात्रै कुरा गरेँ, बाहिरको रिफरेन्समा मैले यो कुरा गरेको हो। देशभित्र एउटा चाहिँ त्यो चाहिँ धारणा छ भने अर्को धारणा के छ भन्दाखेरि अर्को पनि सामाजिक सांस्कृतिक धारणा भनेको शिक्षक भनेको सबभन्दा तल्लो वर्गको पेसा हो, त्यसपछि केही नपाएपछि शिक्षण पेसा गर्नुपर्छ भन्ने दोस्रो सामाजिक सांस्कृतिक धारणा छ। त्यस कारण यो सामाजिक सांस्कृतिक धारणालाई मनोवैज्ञानिक रूपमा परिवर्तनको लागि सबभन्दा श्रम पनि उत्तिकै महत्त्वपूर्ण पेसा हो। जुन श्रमले पैसा दिन्छ त्यसलाई चाहिँ अहिलेको त वैश्य युग भन्छ नि, वैश्यहरूको युग भन्छ, पैसाको युग हो नि। त्यस कारण जसले पैसा दिन्छ त्यही पेसा चाहिँ सम्मानित हो। पैसामा काउन्ट गर्यो भने सिप सिकेका मान्छेहरूले अन्य देशहरूमा चाहिँ राम्रो आम्दानी गरेका पनि छन्। त्यस कारण एउटा श्रमप्रतिको हाम्रो समाजले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ भने अर्को शिक्षकप्रति हाम्रो समाजले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। शिक्षकलाई उच्च सामाजिक मान्यता दियो भने मात्रै हामीले गर्न सक्छौँ। अरू भनेको के भने प्रशासन चलाउने, दिनचर्या चलाउने पेसाहरू हो भने यो शिक्षण पेसा भनेको पुस्तालाई रूपान्तरण गर्ने पेसा हो। पुस्तालाई रूपान्तरण गर्ने पेसालाई त्यही किसिममा महत्त्व दिनुपर्छ। मैले हाम्रो समाजमा चाहिँ यी दुईटा कुराहरू विशेष रूपमा सुधार गर्नुपर्ने र एकदम द्रुततर गतिमा सुधार गर्नुपर्ने देख्छु म।
अब प्राविधिक र भोकेसनल एजुकेसन दिने, त्यो ट्रेनिङ दिने सीटिईभीटीको विश्वसनीयतामा र प्रतिस्पर्धाको हिसाबले किन कमजोर भएको रूपमा हामी चाहिँ लिइरहेका छौँ? त्यहाँबाट उत्पादित जनशक्तिमाथि किन सधैँ प्रश्न उठ्छ?
अब मैले होइन पहिलो कुरा त के भने यो सामाजिक सांस्कृतिक रूपमा मैले दुईटा कुरा भनिसकेँ। सबभन्दा पहिले आफैले आफैलाई पहिचान गर्न चाहिँ हामी पछि पऱ्यौँ। हाम्रो धर्म संस्कृति जे जे कुरा गरे पनि त्यो सबैले के भन्छ भने बाहिर नखोज भित्र खोज सबैमा भन्छ होइन। त्यस कारण सबै हामीसँग क्षमताभित्र छ, त्यो क्षमता हामीले चाहिँ पहिचान गर्न सकेनौँ। अर्को के भने मैले गर्न सक्छु भन्ने पनि हामी सोचेनौँ र मैले गर्नुपर्छ भन्ने पनि हामीले सोचेनौँ। त्यस कारण यी सबै कुराहरूलाई पनि मैले सामाजिक सांस्कृतिक विषयको रूपमा लिन्छु। त्यसकारण चाहिँ हामी पछि परेको जस्तो देखिन्छ। अर्को कुरा के भन्दाखेरि हामी पछि परेका छौँ नै भनेर चाहिँ म भन्दिनँ। अहिले के भएको छ भने हाम्रो प्रविधिको सबैको स्तर हाम्रो माथि पुगेको छ। त्यसपछि चाहिँ हिजो के थियो भने प्रविधिको हाम्रो स्तर अलिक तल थियो, हाम्रो एक्सपेक्टेसन पनि तल थियो। त्यस कारण चाहिँ हिजोको प्रविधिको स्तर र हाम्रो आकाङ्क्षाको स्तरको चाहिँ स्पेस सानो थियो। आज त्यो प्रविधिको स्तर धेरै माथि पुगेको छ, त्योभन्दा माथि चाहनाको आकाङ्क्षाको स्तर झनै माथि पुगेको छ। त्यस कारण आजको प्रविधिको स्तर त्यसलाई डेटम लाइन भन्ने हो भने त्यो र आकाङ्क्षाको स्तर धेरै माथि पुगेको हुनाले हामी आउने अहिलेको समाजलाई सम्बोधन गर्न सक्ने गरी हाम्रो गतिविधिको दर कम भएको जस्तै मलाई लाग्छ। तर हामी गर्दै नगरेको केही पनि नभएको भन्ने मलाई लाग्दैन।
यसो भनिरहँदाखेरि हामीले उत्पादन गर्ने विद्यार्थी र एउटा दक्ष जनशक्ति विश्वस्तरको बनाउन सकेनौँ भन्ने आलोचना हुन्छ नि त, त्यो अर्थमा मैले तपाईँले यो जिज्ञासा राखेको।
त्यसलाई हामीले त्यसलाई कसरी लिनुपर्छ भने व्यावसायिक शिक्षा उद्योग व्यवसायको स्तरमा भर पर्छ। किनभने मैले स्पष्ट रूपमा भन्न चाहन्छु, एउटा सार्वजनिक निकायले कुनै प्रविधि चाहिँ भित्र्याउनु पर्यो भने हाम्रो चाहिँ प्रचलित नियम विनियम अनुसार जाँदाखेरि त्यसलाई समय लाग्छ र सरकारले आजको भोलि त्यो प्रविधि खरिद गर्न सक्दैन। भलै सरकारसँग स्रोत हुन्छ, तर एउटा निजी व्यावसायिक क्षेत्रले चाहिँ आजको भोलि बजारमा आउने कुराहरूलाई उसले एडप्ट गर्न सक्छ, किनभने उसले लगानी गर्ने रिस्क पनि गर्न सक्छ। त्यस कारण चाहिँ हामीले त्यताबाट नसोचेको हुनाले बिस्तारै अवधारणात्मक हामीले सोचेका छौँ, तर त्यतापट्टि जान अलिक ढिलो भएको हुनाले हामीले चाहिँ विश्वस्तरमा प्रतिस्पर्धी हुन नसकेको कि जस्तो देखिन्छ।
यसमा के हामीसँग प्राविधिक ज्ञानसहितको प्राविधिकको अभाव हो कि, हामीसँग पर्याप्त पुँजीको अभाव हो कि, हामीसँग नीतिगत अस्पष्टताका कारणले हो कि, या हाम्रो नेतृत्व क्षमताको कमजोरीका कारणले हो?
हाम्रो नीतिगत स्पष्टताको अभाव र अर्को चाहिँ हामीले यो क्षेत्रीय देशहरू र वैश्विक देशहरूसँग पनि हामी प्रतिस्पर्धा गर्नुपर्छ, तिनीहरूसँग हाम्रो मापदण्ड उनीहरूसँग तुलनात्मक हुनुपर्छ भन्ने सोच्न ढिलो भएको हुनाले नीतिगत स्पष्टताको कारणले यो भएको हो। मैले स्रोत नभएर दक्षता नभएर भन्न मलाई लाग्दैन त्यस्तो। स्रोत चाहिँ जुटाउन पनि सकिन्छ र अर्को व्यावसायिक शिक्षामा स्रोत चाहिँ सरकारले भन्दा पनि निजी क्षेत्रले नै जुटाउन पर्छ, जुटाउन सक्छ। त्यस कारण चाहिँ नीतिगत स्पष्टतालाई चाहिँ अलि राम्रो पेसमा हामी अघि बढाउन नसकेको हुनाले त्यस्तो भएको जस्तो मलाई लाग्छ। स्रोतको कारणले, दक्षताको कारणले होइन। दक्षता त हामी अन्तबाट किनेर पनि ल्याउन सक्छौँ, स्रोत त ऋण पनि गर्न सक्छौँ। त्योभन्दा पनि नीतिगत स्पष्टता र त्यसै अनुसारको नियम कानुन बनाउन ढिलो भएको कारणले पनि हो।
अब तपाईँहरूलाई अर्को चार्ज लाग्ने गरेको चाहिँ नेपालमा टिभीटी शिक्षाको मान्यता किन यति धेरै कमजोर, या यसलाई समाजले सम्मानित हिसाबले चाहिँ किन लिन सकिरहेको छैन सिटिइभिटी लेख्ने टिइभिटी शिक्षा?
होइन, सबभन्दा पहिलो कुरो व्यावसायिक शिक्षा चाहिँ देशको आर्थिक गतिविधिमा भर पर्छ। देशको आर्थिक गतिविधि बढी भयो भने रोजगारी पनि पाइन्छ र त्यो आर्थिक गतिविधिमा संलग्न रोजगारदाताहरूले त्यसै अनुसारको पर्याप्त तलब सुविधा पनि दिन सक्छन्। त्यस कारण देशमा आर्थिक गतिविधि के छ त्यसै आधारमा रोजगारीको अवसर र रोजगारीपछि तिनीहरूले पाउने तलबको चाहिँ स्तर निर्धारित हुन्छ। त्यस कारण त्यही आर्थिक गतिविधिको आधारलाई हेर्दाखेरि हामी पछि परेकाको जस्तो देखिन्छ। सबभन्दा पहिला कुरो आर्थिक गतिविधिलाई द्रुततर गतिमा बढाउँदाखेरि मात्रै व्यावसायिक शिक्षाको भविष्य र के यसलाई फैलिने फस्टिने हुनसक्छ। त्यस कारण हामीले आर्थिक गतिविधिको गति बढाउन नसकेको कारणले यस्तो हो कि जस्तो देखिन गएको।
अब तपाईँ सिटिइभिटीको सदस्य सचिव प्रमुख भएको नाताले त्यसले दिइरहेको शिक्षा या सिपमा कतिको आश्वस्त हुनुहुन्छ या विश्वस्त के हुनुहुन्छ तपाईँ?
यो पनि राम्रो कुरा गर्नुभयो। अहिले के छ भने मैले अघि तिनवटा शब्द भनेको थिएँ। हामी परम्परागत रूपमा हामी जुन जेनेरेसनबाट आयौँ त्यो जेनेरेसनमा शिक्षा अगाडि हुन्थ्यो, प्रविधि पछि हुन्थ्यो। अहिले केही विषयमा के छ भने प्रविधि एकदमै अगाडि छ, शिक्षा एकदमै पछाडि छ। प्रविधि र शिक्षाको चाहिँ अवस्थिति उल्टो छ।
धनी देशहरूमा जहाँ औद्योगिक गतिविधि राम्रो छ, व्यावसायिक प्रतिष्ठानहरू राम्ररी सञ्चालन भएको छन्, तिनीहरूले त्यसै अनुसार चाहिँ लगानी गर्न सके गरे होइन। हामीले त्यसै अनुसार हाम्रो सरकारले अथवा पब्लिक क्षेत्रले त्यसै अनुसार लगानी गर्न नसकेको हुनाले अहिले हामी कहाँ छौँ के छौँ विवेचना गर्न सकिन्छ।
भनेपछि हाम्रो अभाव या हाम्रो ग्यापिङ चाहिँ सिटिइभिटी र विश्वविद्यालयहरू बिचको सहकार्य नहुनु र उनीहरूको बिचमा समन्वय नहुनुलाई
त्यसलाई मात्रै चाहिँ भन्न सकिन्न।
कारक मान्ने कि के?
एउटा कारण त त्यो पनि हो। सबभन्दा अर्को कारण के भने व्यावसायिक शिक्षामा शिक्षा प्रदान गर्ने निकाय र उद्योग व्यवसाय बिचमा कानुनी रूपमा मजबुत त्यसले कानुनले सुनिश्चित गर्न सकेको सम्बन्ध नहुनुको कारणले हामी पछि परेको हो। व्यवसाय विश्वविद्यालयसँग समन्वय नभएर मात्रै होइन, त्यो पनि एउटा कारण हो। किनभने विश्वविद्यालय नै व्यावसायिक शिक्षामा आवश्यक पर्ने शिक्षक प्रशिक्षक उपलब्ध गराउने शैक्षिक निकाय त हो। त्योभन्दा पनि सबभन्दा ठुलो निकाय के भने उद्योग व्यवसायहरू व्यावसायिक शिक्षामा चाहिँ संलग्न हुने कानुनी संरचना बनाउन ढिलो भएको हुनाले हामी त्यो सोच्नुपर्ने।
भनेपछि के विचाराधीन रहेको तपाईँहरूको ऐनले यो विषयलाई समेटेको छ यसपटक कि अझै त्यो पाटो चाहिँ छुटेकै छ?
अब अहिले बन्दै गरेको मसौदामा ती कुराहरू उल्लेख भएका छन्, तर अब स्वीकृत भएर आउँदासम्म कसरी आउँछ होइन, हामी त्यसलाई चाहिँ के अरे निरन्तरता दिन सक्यौँ भने ऐनले केही हदसम्म यो बाटो सुनिश्चित गर्न खोजेको चाहिँ छ।
अब यी कुराहरूलाई चाहिँ चिर्नको लागि के सिटिइभिटीले पाठ्यक्रममा सुधार या संस्थागत मान्यताहरूमा शिक्षा मन्त्रालय जुन केही समय अगाडि तपाईँले 8 बुँदे निर्देशन कार्यान्वयन कसरी भइरहेको छ भन्ने विषयमा पनि जिज्ञासा भइरहँदाखेरि यो पाटोमा हामी कहाँनिर छौँ?
र यो मैले फेरि पनि भन्छु, व्यावसायिक शिक्षामा शब्दमा प्राथमिकता होइन, स्रोत र कार्यान्वयनमा प्राथमिकता दियौँ भने हामी अघि बढ्न सक्छौँ होइन। अहिलेका मन्त्रालयले अथवा माननीय मन्त्रीजीहरूले दिने निर्देशनहरूले पनि हामीलाई त्यसले निर्देशित गर्छ, अघि बढ्न मद्दत गर्छ। त्योभन्दा पनि सबभन्दा पहिला व्यावसायिक शिक्षालाई के अरे स्रोतमा र त्यसमा कार्यान्वयनमा प्राथमिकता दिने गरी सबै व्यवस्था गर्न सक्यो भने यसलाई छिट्टै हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब यो कार्यान्वयनको सुधार र सुधारको पाटोबाट हेऱ्यौँ भनेपछि निजी सिटिइभिटी संस्थाहरूको निगरानी र यसको नियमनमा तपाईँहरूले भोगिरहेको चुनौती चाहिँ के हो?
अब पहिलो चाहिँ के भने म अलिक फरक पनि हुन सक्छु। अब यो के अरे स्व अनुशासन नै सबभन्दा ठुलो के अरे सुशासनको आधार हो। स्व अनुशासन भएन भने बाह्य किसिमले कडा अनुशासन गरेर केही हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अब सामान्यतया शान्ति सुरक्षा गर्ने काम चाहिँ प्रहरीको हो होइन, त्यसपछि प्रहरीले मात्रै कायम गरेर शान्ति सुरक्षा हुँदैन। त्यस कारण जो शान्ति सुरक्षामा बस्नुपर्ने त्यसले पनि हामी शान्ति सुरक्षा कायम गर्नको लागि प्रहरी र सम्बन्धित निकायलाई कायम गर्न के अरे सहयोग गर्नुपर्छ भन्ने सोच्नुपर्छ। त्यस कारण चाहिँ हामीले सो अनुशासनबाटै अगाडि बढ्यौँ भने हामी यतापट्टि बढ्न सक्छौँ। त्यसका बाहेक यो निजी क्षेत्रलाई सरकारले निगरानी गरेर अथवा कडाइ गरेर मात्रै हुन्छ भन्ने होइन। हो, सरकार नियमन गर्ने कडाइ गर्ने निकाय त हो, त्यसमा दुई मत छैन। तर यो सबभन्दा भन्दा पनि हाम्रो सामाजिक सांस्कृतिक रूपमा हाम्रो दिमागमा यो कुरा के पर्नु पर्यो भने मेरो पनि समाजका प्रति कर्तव्य छ, म यो राज्यको एउटा अङ्ग हो, राज्यको सुविधा मात्रै पाउने अङ्ग होइन कि राज्यलाई अघि बढाउनलाई मेरो पनि योगदान छ भनेर सो अनुशासन हामी बढ्न सक्यौँ भने हामी निगरानी गर्न सक्छौँ।
अब यसो भनिरहँदाखेरि उनीहरूका कारणले तपाईँहरूमाथि आक्षेप आउने स्थिति छ र तपाईँहरूको क्षमता र कार्यगतिशीलतामा प्रश्न उठ्ने गरेको छ नि त। यहाँनिर त्यस मानेमा त केही हदसम्म सो नियममा नबस्नेहरूलाई नियम पालनाका लागि त त्यस किसिमको नियमनकारी भूमिका त खेल्नुपर्ने होला नि त फेरि।
यसमा दुईवटा एस्पेक्ट छ, यहाँले ठिक कुरा गर्नुभयो। उहाँहरूलाई सेवा दिने हामी चाहिँ सरकारी तलब खाएर बस्नेहरूको हाम्रो काम चाहिँ हो। मैले यो कुरा भन्न खोजेको भने मैले सो अनुशासनमा बस्ने भनेको चाहिँ 10 बजेदेखि 4 बजेसम्म अथवा 5 बजेसम्म गएर काम गर्ने अनुशासनमा बस्ने मात्रै भन्न खोजेको होइन। मानसिक रूपमा पनि मैले संस्थालाई के भन्छ गुणात्मक रूपले अगाडि बढाउनुपर्छ भन्ने विषयलाई आत्मसात गर्ने कुरा गरेको। हामी कर्मचारी अथवा हामी सेवाग्राही हामी जो छौँ त्यो कति हामीले योगदान गरेका छौँ छैनौँ, अब त्यो पब्लिक सेक्टरले हामीले निगरानी गर्ने कुरा स्वाभाविकै हो। हामी मात्रै ठिक छौँ, अर्को पक्षमा क्वेसन गर्नुपर्छ भन्ने त मेरो विचार होइन। तर मेरो कुरा के भने हामी 10-5 भन्दा पनि बाहिर मेरो समाजका प्रति राष्ट्रका प्रति मेरो योगदान छ भन्ने नै मैले सो अनुशासनको कुरा त्यो चाहिँ भन्न खोजेको हो।
अब तर सिटिइभिटीको यो परीक्षा प्रणालीमा हुने अनियमितता, यसको ढिलाइ, यो घटाउनको लागि, यो हटाउनको लागि तपाईँ एउटा अनुभवी मान्छे त्यो क्षेत्रमा 27-28 वर्षसम्म काम गरिरहनु भएको छ, तपाईँको भूमिका कस्तो छ पछिल्लो समयमा?
अहिले
यो तपाईँको मात्रै मातहत र इमान्दारिता र अनुशासनले परिपूर्ण गर्ने कुरा होइन कि के हो?
एकदम ठिक भन्नु, मेरो मात्रै सबै परिपूर्ण गर्ने कुरा होइन। पछिल्लो समयमा हामीले यसलाई नियमन गर्न धेरै सफलता पनि हासिल गरेका छौँ। अहिले चाहिँ भएका कमी कमजोरीहरूलाई सच्याउन पनि हामीले धेरै प्रयास गरेका छौँ। कम्तीमा के भने हामी जस्तो गतिशील संस्थाहरूमा सबै कुराहरू बाहिर आएका छन्। बाहिर आएका कुरालाई मैले सकारात्मक रूपमा लिन्छु, किनभने गतिशील संस्थामा समाजले गरेको टिप्पणीले नै संस्था अघि बढ्ने हो। त्यस कारण चाहिँ हामी धेरै सुधार गरेका छौँ। तैपनि यो सुधार नै सन्तोषजनक मान्नुपर्ने अवस्था त छैन, तर यो सुधारको गतिलाई अझै अघि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
सर, यति कुरा गरिरहँदाखेरि अब सिटिभिटीका स्नातकहरूले प्राप्त गरिरहेको रोजगारी जुन हामीले स्किल्ड म्यान पावरहरू उत्पादन गर्छौँ, त्यसको दर चाहिँ कस्तो पाउनु भएको छ तपाईँहरूले? सन्तुष्ट हुनुहुन्छ?
म यसमा स्पष्ट भन्दा म यसमा सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भने व्यावसायिक शिक्षामा गरिएको लगानीले जो जो विद्यार्थी पढ्छन् उनीहरू 100% रोजगार चाहिँ हुनुपर्छ। त्यसपछि चाहिँ उनीहरू जति रोजगार छन्, हामीले गरेको प्रारम्भिक अध्ययन अनुसार चाहिँ छोटो अवधिको तालिममा हामीसँग 75-80% रोजगार भएको देखिन्छ भने लामो अवधिको तालिममा 60 हाराहारीको पर्सेन्टमा रोजगार भएको देखिन्छ। त्यस कारण चाहिँ यसमा सन्तुष्ट हुन सक्ने आधार छैन। दोस्रो चाहिँ के भने यो असन्तुष्टि हुने आधार के भन्दाखेरि के अरे व्यावसायिक शिक्षा चाहिँ यसपटक हामीले यति विद्यार्थी उत्पादन गर्ने उति विद्यार्थी उत्पादन गर्ने भन्ने दिशाबाट सुरु गर्न सकिन्न। यो व्यावसायिक शिक्षा सुरु गर्ने भनेको हाम्रो उद्योग व्यवसायको वृद्धि दर कति छ र उद्योग व्यवसायमा काम गर्ने दक्ष कामदारहरूको प्रतिस्थापन, कोही चाहिँ के अरे अवकाश भएर जान्छ अथवा कोही अन्य कारणले जान्छ, त्यो प्रतिस्थापन दर कति छ त्यसअनुसार चाहिँ निर्धारित हुन्छ। त्यो निर्धारित हुने दर मलाई लाग्छ 20% 20-25% भन्दा बढी हुँदैन।
अब यसो हुनुको अर्को पाटो चाहिँ तपाईँहरूको करिकुलम चाहिँ अलिक परम्परागत खालको रहेको पाठ्यक्रम र करिकुलमहरू र उद्योग व्यवसायहरूले मागिरहेको दक्ष जनशक्ति र तपाईँहरूको करिकुलम बिचको सामञ्जस्यता समन्वयको अभावले जुन रेट रोजगारीको हुनुपर्थ्यो त्यो नभइरहेको भनेपछि मैले
त्यसलाई अस्वीकारै गर्न चाहिँ सकिँदैन, त्यो पनि एउटा फ्याक्टर हो। त्यो एउटा फ्याक्टर भन्दा पनि अर्को फ्याक्टर के भन्दा
प्राविधिक रूपले यो औद्योगिक क्षेत्र र अब यो अहिलेको पछिल्लो डिजिटाइज क्षेत्र चाहिँ एकदमै माथि गइरहेको छ। तपाईँहरूले दिइरहेको ट्रेनिङ, भोकेसनल ट्रेनिङहरू, यो टेक्निकल ट्रेनिङहरू, स्किलहरू चाहिँ उही हामी चाहिँ एकदमै पछाडिको धेरै अगाडिको ट्रेडिसनल खालको छ। यसले गर्दाखेरि हामी त्यहाँनिर आफ्नो सुधार नहुँदै गर्दाखेरि यो स्थिति पैदा भएको त हो नि, होइन? यसलाई स्वीकार्नुहुन्छ नि?
होइन, मैले यसलाई नस्वीकार्नुपर्ने कुनै कारण छैन।
त्यसो भए किन परिवर्तन गर्न सकिएन त?
हो, यो त किन के हो यो के भने यसको कुरा के भने मैले के भने भन्दाखेरि हामीले अहिले के सोच्यौँ भने व्यावसायिक शिक्षा स्कुलमा मात्रै पढाउने हो र शिक्षकले मात्रै पढाउने हो, त्यसपछि काम गर्ने क्षेत्रमा हो कि होइन अथवा काम गर्ने क्षेत्रमा दक्ष कामदारहरू त्यहाँ पढाउनलाई योग्य टिचर हुन् कि होइन भन्ने कुरामा अवधारणागत रूपले त हामी छलफल गऱ्यौँ। त्यसलाई कानुन रूपमा आत्मसात गरेको अवस्था गर्नुपर्ने बाँकी देखिन्छ, नम्बर 1। नम्बर 2 के भन्दाखेरि विभिन्न देशहरूमा उद्योग व्यवसायहरूले व्यवसायिक शिक्षा आफै सञ्चालन गरेको देखिन्छ। त्यस कारण कम्तीमा हामीले तिनीहरूलाई कानुनत यो व्यावसायिक शिक्षा सञ्चालन गर्नमा संलग्न गर्न सक्यौँ भने त्यसलाई दुईवटा शब्दले परिभाषित गर्न चलिन्छ, एउटा एप्रेन्टिससिप, एउटा कार्यस्थलमा आधारित सिप। कार्यस्थलमा आधारित सिप र एप्रेन्टिससिप भनेको दुईवटा एउटै विषय हो हुन त। त्यो विषय चाहिँ उद्योग व्यवसायमा नै गर्नुपर्ने र उद्योग व्यवसायहरूलाई के अरे सिप विकासमा संलग्न हुनुपर्ने, सिप विकासमा उसले आफ्नो स्रोतहरू उपलब्ध गराउनु पर्ने कुरा कानुन रूपमा स्पष्ट गर्न सक्यौँ भने यसलाई हामी चिर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यो गर्न चाहिँ सुरुवात भएको छ, अझै बाँकी छ।
कति जति समय तपाईँकै नेतृत्वकालमा त्यो सम्भव देख्नुहुन्छ कि
अब यो ऐनमा
या यो तालुकदार मन्त्रालय या नेपाल सरकारको भूमिकामाथि निर्भर रहने देख्नुहुन्छ?
यसलाई मैले दुईवटा पाटोबाट हेर्छु। एउटा के भने एप्रेन्टिससिप तालिम र कार्यस्थलको तालिमको बारेमा अहिले कसैलाई पनि कन्भिन्स गर्नु पर्दैन। उद्योग व्यवसायहरू साना ठुला जुन तहका छन् तिनीहरूले कार्यस्थलको तालिममा सुरुचिपूर्वक चाहिँ समावेश भएको पाइन्छ। त्यस कारण त्यसले चाहिँ यो एकातिर त्यस्तो आधार बन्दै गएको छ भने अर्कोतिर यसलाई चाहिँ के देशव्यापी मान्यता गर्नको लागि हामीले त्यसैअनुसार कानुनका जुन मसौदाहरू बनाएको छौँ त्यसलाई चाहिँ लागू गर्नुपर्ने देखिन्छ।
अब सबभन्दा पछिल्लो समयमा सिटिइभिटीको अलि चर्चा चासो त्यसमा चाहिँ यो वैदेशिक रोजगारीमा जाने युवाहरूले लिने ट्रेनिङको स्किलको विषयमा रहने गर्छ। उनीहरूले लिइरहेको ट्रेनिङ तालिमहरू चाहिँ सिटिइभिटीले दिइरहेको तालिमहरू चाहिँ कतिको सान्दर्भिक छन् जस्तो लागिरहेको छ तपाईँलाई?
अब के छ भने वैदेशिक रोजगार,
कि त्यहाँबाट भिजा लगाउनको लागि सर्टिफिकेट मात्रै लिने पनि एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई कतिपय सन्दर्भमा सिटिइभिटीले पनि प्रोत्साहित गरिरहे जस्तो र अल्छी युवाहरूले पनि एउटा सर्टिफिकेट पाइयो भनेपछि त्यो सर्टिफिकेट पेस गरेर भिजाको लागि चाहिँ सहज हुने थियो भन्ने एउटा मान्यता पनि स्थापित छ। त्यो सामाजिक मान्यतालाई चाहिँ कसरी चिर्ने हामीले अहिले?
अब यसको बारेमा हामीले कुनै अध्ययन गरेका छैनौँ, त्यस कारण यसमा अनुमान गर्न गाह्रै विषय हुन्छ। तैपनि के भने दुईटा कुरालाई हामीले बिर्सनुहुन्न। एउटा के भने हामी प्रविधिको रूपमा कहाँ छौँ र हाम्रो गन्तव्य मुलुकको प्रविधि कहाँ छ, त्यस कारण त्यो प्रविधिको अन्तरले जे जे असर पार्छ त्यो असरबाट हामी अछुतो हुन्छौँ भन्ने मलाई लाग्दैन। त्यस कारण हामीले उत्पादन गरेका चाहिँ जनशक्ति देशभित्रको लागि कति उपयुक्त छन् अथवा छैनन् र त्यो दुईटा देशको गन्तव्य मुलुक र हाम्रो मुलुकको बिचको प्रविधिको अन्तर कति छ त्यसमा भर पर्छ। त्यस कारण चाहिँ मैले यस्तो मिल्दै मिल्दैन अथवा मिल्छ के भन्नुभन्दा पनि त्यो दुईटा देशको चाहिँ प्रविधिको स्तरको अन्तरले यसलाई असर पार्छ।
अर्को तपाईँ यो स्किल फर माइग्रेसन र रिटर्नी रिइन्टिग्रेसन जस्ता कार्यक्रमहरू सिटिइभिटीले त्यसमा के भूमिका निर्वाह गर्दैछ अहिले पछिल्लो समयमा?
अब के भने हामी कहाँबाट हामी सम्पूर्ण नेपाली नागरिकलाई तालिम दिन्छौँ। त्यो तालिम दिएका नागरिकहरू अब त्यसै सिप अनुसार बाहिर जानलाई त गइरहेछन्। त्यस कारण स्किल फर माइग्रेसनमा हामीले काम गरेकै कुरा भयो। जहाँसम्म रिटर्नी माइग्रेन्टको कुरा छ, रिटर्नी माइग्रेन्टलाई हामीले आरपिएल भन्छौँ, पूर्व सिकाइको मान्यता भन्छ। उनीहरूले चाहिँ हामी कहाँ आएर त्यो पूर्व सिकाइको मान्यताको सर्टिफिकेट लिन चाह्यो भने उनीहरूलाई हामी जाँचमा राखेर उनीहरूलाई सर्टिफाई गर्ने चलन छ। त्यस कारण चाहिँ सिद्धान्त त हामीले बाहिर जाने चाहिँ नागरिकलाई पनि र बाहिरबाट आएका नागरिकलाई चाहिँ पूर्व सिकाइको मान्यता अनुसार तिनीहरूलाई हामीले सेवा प्रदान गरिरहेका छौँ। धेरै ठाउँमा चाहिँ यो कारगर पनि देखिएको छ। बाहिर जाने नागरिकभन्दा बाहिरबाट फर्केर आएका नागरिकहरूले चाहिँ यो आरपिएलको माध्यमबाट त्यहाँबाट के अरे प्रमाणित भएर रोजगार व्यवसाय गरेको धेरै पाइन्छ। त्यसमा दुईटै पक्षमा हामीले काम गरिरहेछौँ।
अब अलिकति यो सिटिइभिटीले नयाँ सेक्टरहरू जुन जसलाई हामी इमर्जिङ सेक्टर पनि भन्छौँ, अघि सरले पनि यो विषय उल्लेख गर्नुभयो कि जस्तै एआईको क्षेत्रमा, यो रिन्युएबल इनर्जीको कुरामा, रोबोटिकको कुरामा, ग्रिन इकोनोमीको कुरामा यसको एजुकेसनल ट्रेनिङ, भोकेसनल ट्रेनिङ तालिमहरू दिनको लागि चाहिँ कस्तो किसिमको तपाईँहरूको योजना छ?
यसमा मैले स्पष्ट भन्नै पर्ने हुन्छ, सिटिइभिटीलाई विद्यालय शिक्षाको स्कोपबाट बाहिर नल्याएसम्म यी कोरा कल्पना हुन्छन्, बुद्धि विलासको मात्रै विषय हुन्छ। त्यस कारण सबभन्दा पहिला राष्ट्रिय व्यावसायिकता प्रारूपले निर्दिष्ट गरेका अनुसार चाहिँ सिटिइभिटीलाई अघि बढ्न आवश्यक पर्ने कानुन बनाएर यसलाई दिएनौँ भने यी यस्तै यो बुद्धि विलास मात्रै हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले धेरै काम गर्न बाँकी छ।
जस्तै
हामीले के भन्दाखेरि हाम्रा अहिले भएका शिक्षक प्रशिक्षकहरू डिप्लोमासम्मको लागि काम गर्न तयार क्यापेबल छन्।
क्यापेबल छन्।
त्यस कारण उनीहरूलाई त्योभन्दा माथिल्लो समयसम्म पनि प्रशिक्षण गराउनको लागि तिनीहरूलाई आवश्यक पर्ने तालिम अथवा अध्ययन हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। हामीले त कम्तीमा 15-20 वर्षपछि के हुन्छ भन्ने अनुमान गर्न सक्ने, योजना गर्न सक्ने शिक्षक बनाउनु पऱ्यो नि, त्यतापट्टि गर्न धेरै बाँकी छ।
अब लगभग लगभग हामी अन्त्य अन्त्यतिर छौँ। अघि पनि यो विषयमा कुराकानी गरेको, यो डुअल एजुकेसन मोडल, इन्डस्ट्री र क्लासरुम, यो कतिको सम्भव छ हामी कहाँ?
मैले यसको
यो अलि यसरी गएको खण्डमा चाहिँ जुन यो बिचमा हामीले कुराकानी गऱ्यौँ नि, जुन तपाईँहरू लाग्ने गरेको आरोप, हामीले जुन बजारले खोजिरहेको जनशक्ति छ त्यो अनुसारको जनशक्ति उत्पादन गर्नतर्फ यो मोडालिटीमा गइयो भनेपछि अलि सफल भइन्थ्यो कि के?
यहाँ के छ भने हामी कहाँ विभिन्न परियोजनाहरू छन्। एउटा परियोजनाले डुअल भेट भनेर सञ्चालन गरेको छ, इन्स्योर परियोजना होइन, हामी अघि बढी बढेका छौँ। त्यस कारण चाहिँ यो डुअल भेटमा हामी जाँदाखेरि दुईवटा विषयमा हामीले लाभ पाउन सक्छौँ। पहिलो विषय के भन्दाखेरि के अरे व्यावसायिक शिक्षामा पैसा मात्रै भएर भएन, त्यसमा चाहिँ सिप सिक्ने ठाउँ पनि चाहिन्छ। त्यसमा उद्योग व्यवसायमा भएका औजार उपकरणहरू र त्यहाँ भएका दक्ष के अरे कामदारहरूबाट प्रशिक्षण गरेपछि उनीहरूले राम्रो गरी सिक्न सक्छन्, एउटा कुरा। दोस्रो कुरा के भन्दाखेरि आखिर त्यहाँबाट पढेका मान्छेले काम गर्ने त उद्योग व्यवसायमा हो। उद्योग व्यवसायमा मै बसेर सिकेपछि भोलि सिप सिक्नु मात्रै सबै कुरा होइन। त्यो सिपलाई साँच्चै सिप त के भने एउटा मान्छेले अर्को मान्छेलाई सिप रूपान्तरण गर्नु पऱ्यो नि, कहिलेकाहीँ सिप रूपान्तरण गर्नु पऱ्यो, कहिलेकाहीँ उत्पादन रूपान्तरण गर्नु पऱ्यो। एउटा सिपबाट बनेको सेवा अथवा उत्पादन अर्को मान्छेको पैसा सस्तो भए पनि चित्त बुझेन भने त किन्दैन। त्यस कारण त्यो खालको हामीले एटिच्युड भन्ने गर्छौँ। त्यो एटिच्युड उद्योग व्यवसायमा सिक्न सकिन्छ, त्यो त पढेर किताबमा गरेर त हुँदैन। त्यस कारण चाहिँ डुअल भेट नै व्यावसायिक शिक्षालाई अघि बढाउनको लागि सबभन्दा गुणस्तर र के भन्छ के अरे कस्ट इफेक्टिभलाई के भन्छ सस्तो विधि हो जस्तो मलाई लाग्छ। सिटिइभिटीले त्यो सुरु गरेको छ, यसलाई विस्तार गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब सर, अब तपाईँको बाँकी रहेको यो कार्यकालमा सिटिइभिटीलाई यो ठाउँमा पुर्याउँछु भन्ने कुनै स्पष्ट रोडम्याप, त्यो कार्ययोजना छ या छ तर पनि मैले चाहिँ चाहे अनुसार गर्न सकिरहेको छैन भने त्यो पाटो पनि उजागर गरिदिनु होला, के कारणले चाहिँ सकिरहनु भएको छ त्यो पनि खुलाइदियो भने सजिलो होला।
होइन, मैले भनिहालेँ, मैले चाहेअनुसार गर्न सकेका छैन भन्ने कारण त मैले अघि पनि उत्तर दिइहालेँ। हाम्रो सामाजिक र सांस्कृतिक मान्यतामा आमूल परिवर्तन गर्न जरुरी छ, त्यसको असर मलाई पनि परेको छ, त्यो म पनि त्यसबाट पीडित हुन सक्छु। नम्बर 1 यो होइन, त्यस कारण चाहिँ मैले यसलाई चाहिँ खुसीपूर्वक यसलाई म स्वीकार गर्छु। दोस्रो कुरा के भने सबभन्दा पहिला हामीले राष्ट्रिय व्यावसायिकता प्रारूपलाई कानुनी रूपमा कार्यान्वयन गर्न सक्यौँ भने मेरो कार्यकालको सबभन्दा ठुलो उपलब्धि त्यही हुन्छ। र त्यो गर्नलाई चाहिँ अलिकति मेहनत गरियो भने यो चाहिँ हुनसक्छ। दोस्रो कुरा हुन त मेरो स्कोपभन्दा बाहिरको कुरा हो, त्यसमा हाम्रो कार्यकालमा, मेरै कार्यकालमा कम्तीमा यो सिटिइभिटीको ऐन आएर मैले अघि भनेका उद्योग व्यवसाय सबैलाई समावेश गरेको चाहिँ ऐन ल्याउन सकियो भने त्यो दोस्रो कार्यकाल जस्तो लाग्छ। अब नियमित प्रशासनिक कामहरू, त्यसपछि अब स्वच्छता, ती रोजमर्रा कामहरू हुन्।
त्यो त रोजमर्राको कुरा भयो।
त्यसमा मैले यही दुईवटा कुरा भन्छु। पहिलो सबभन्दा ठुलो कुरा के भने हामी के गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्दाखेरि सामाजिक र सांस्कृतिक रूपमा मैले के गर्नुपर्छ भन्ने भावना विकास गर्न सक्यौँ भने हुन्छ। त्यो सिटिइभिटीको सदस्य सचिवबाट मात्रै हुँदैन, त्यो चाहिँ एउटा हाम्रो संस्कृतिमै त्यो कुरा कसरी छिराउने त्यो चाहिँ सम्पूर्ण वर्गले सोच्नुपर्ने हुन्छ। यसको लागि विशेष गरी मेरो त धारणा के भने यो के अरे सामाजिक के भन्छ सोसियल एजेन्सी भन्छ, सोसियल एजेन्सी अनि मिडियाहरूले पनि यसमा राम्रो रोल खेल्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यसपछि अर्को कुरा के भने शिक्षकको चाहिँ सामाजिक मान्यता जेसुकै भए पनि नेपालमा सामाजिक परिवर्तनको लागि सबभन्दा पहिलो इन्स्ट्रुमेन्ट शिक्षक नै हो। उनीहरूको दिमागमा यो कुरा छिराउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
अब पछिल्लो परिवर्तन पछि कतिपय संस्थानहरूका प्रमुखहरूको कुरा सुन्ने हो भने अनौपचारिक औपचारिक रूपमै पनि अलिकति डिमोरलाइज भए जस्तो कुराहरू सुन्नमा आउँछ कि साना भाइ बहिनीहरू आएर तैँले यसो गर उसो गर भनेर थर्काउने प्रवृत्तिहरू कतिपय मिडियाहरूमा पनि केही संस्थानहरूमा हामीले देख्यौँ पनि। त्यस्तो किसिमको तपाईँले त्यो भोग्नु भएको छ कि छैन यो बिचमा?
त्यस्तो उल्लेख्य त छैन, अब हाम्रो त्यो सामाजिक परम्परा जस्तै भएको छ। अब उल्लेख्य नभए पनि यो सामाजिक परम्परालाई हटाउनुपर्छ जस्तो मलाई लाग्छ। कुनै चित्त बुझेन भने कानुनी माध्यम छँदैछ नि, त्यस कारण अब त्यसलाई पनि एउटा
व्यक्तिगत रूपमा धम्काउने कामहरू पनि भइरहेको छ नि पछिल्लो समयमा अलिअलि।
उल्लेख्य रूपमा मैले त्यस्तो अनुभव गर्न पाएको छैन होइन। तर चाहिँ एउटा कुरा के भने हाम्रो कानुनी सामाजिक समाज हाम्रो एउटा सोसियल कन्ट्र्याक्ट थ्योरी भन्छौँ नि, सोसियल कन्ट्र्याक्ट थ्योरीमा म पनि यो समाजको अङ्ग हो, मलाई जे चाहे त्यही हुँदैन, समाजको गतिअनुसार म चल्नुपर्छ भन्ने हामी सबैले आत्मसात गर्नैपर्छ।
हस्, सरको समय र संवादका लागि धेरै धन्यवाद।
हस्, बोल्ने मौका दिनु हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश भट्टराई, सिटिइभिटीका सदस्य सचिव। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।